हेलो साथीहरू, तपाईलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज हामी यहाँ टिप्पर सिटी सफारीलाई बचाउने हुँदा टिप्पर चाहिँ धान खेततिर हालेछ, त्यसलाई झिक्नको लागि आएको छौँ। एउटा लोडर र एउटा ब्याको लोडरले हामीले झिक्ने प्लान गरेका छौँ। अब कस्तो हुन्छ हेरौँ काम गर्दै जाँदा। लोडर पनि आइपुग्यो, ब्याक लोडर पनि आएको छ साइडमा। टिप्परको अवस्था यस्तो छ, ब्याको लोडरले अलिकति तानेको छ। टुचन यहाँ लगाइयो, अब लोडरमा फेरि अब बाँधिन्छ अनि एकचोटि तान्ने प्रयास गरिन्छ, के कस्तो हुन्छ हेरौँ है त। अब टुचन यहाँ फिक्स भइसक्नु लाग्यो, हाम्रो लोडरमा टुचन लगाउँदैछ, फिक्स भइसक्यो। अब टुचन बाँधेर तानेको भएन लोडरले मात्रै, अनि ब्याक लोडरले पनि हल्का सपोर्ट गर्दैछौँ। अघि निकै तल थियो, अहिले माथि आइसकेको छ रोडमा। लोडरले टुचनले तान्दैछ, ब्याक लोडरले डालाभित्र बकेट राखेर तानिँदैछ, सपोर्ट दिँदैछ नपल्टिनको लागि। ल यो हल्का हल्का सर्दैछ अब ठाउँहरू, बिस्तारै तानिन्छ टिप्परले। लोडरले मात्रै पावर पुगेन, अब यसलाई अलिकति सिधा गर्नुपर्छ अनि तान्नुपर्छ ब्याकको लोडरले फेरि, अनि लोडरले पनि तानिदिनु आउँछ। तल हिलोमा मजाले गढेको छ, त्यही भएर गाह्रो भयो, एकदम ठाडै पनि छ नि त। ब्याकको लोडरले अब टिप्परलाई एकदम सिधा गरिदिइसक्यो, अब के हुन्छ हेरौँ है त। ल अब टिप्परले ब्याकको लोडर र लोडरले तानेर निकालियो माथि पिच बाटोमा, फाइनल्ली निस्क्यो। अब फाइनल्ली निस्किसक्यो अब रोडमा। सिटी सफारीले गर्दा यस्तो भयो, सफारीलाई जोगाउने हुँदा टिप्पर आफै गयो खेतमा। यो जस्तो भयो नि गाडी निकालियो, मान्छेलाई क्षति भएन, त्यही हो राम्रो कुरा। गाडी त अब बनाउँदा बनिहाल्छ। अगाडिको सो चाहिँ यति कुच्चियो हाम्रो, त्यति नै हो, अरू खासै केही त्यस्तो समस्या धेरै आएको छैन। अगाडिको बम्फरै कुच्चियो, खेतमा झ्याप्पै गड्यो नि त। र साथीहरू भिडियोलाई आजलाई यति नै, के कस्तो लाग्छ यसो हेरेर साथ दिनु होला।